नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट रिपोर्टिङ गर्ने टिभी जर्नलिस्ट राजेन्द्रप्रसाद अधिकारीलाई समाचार लेखेको विषयमा कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले सादा पोसाकका प्रहरी खटाई मानसिक यातना दिने गरेको खुलेको छ। पोखराको विभिन्न ठाउँहरूमा प्रहरीले चलाएको जुवा अपरेसनका विषयमा टेलिभिजनमा समाचार प्रसारण गरेदेखि अधिकारीका पछि प्रहरी लागेको बुझिएको छ। हाम्रा टिभी जर्नलिस्टहरूले रिपोर्ट गरेका छन्। टिभी जर्नलिस्ट अधिकारीले आफ्नो वृद्ध आमा र नाबालिग छोराछोरीलाई समेत पटक पटक सादा पोसाकका प्रहरी आएर केरकार गर्ने गरेको बताएका छन्। जनतालाई सुरक्षाको प्रत्याभूति गराउनु पर्ने जिम्मेवारी पाएको प्रहरी समाचार लेखेकै भरमा अनेक बहाना बनाएर पत्रकारलाई मानसिक यातना दिई शक्तिको दुरुपयोग गरिरहेको छ। प्रहरीको यो ज्यादती नेपाल पत्रकार महासंघ र अन्य विभिन्न सरकारवाला संस्थाहरूले विज्ञप्ति निकाली आपत्ति नै जनाइसकेका छन्। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
यो दृश्य हेर्नुहोस्। यो दृश्यमा देखेका व्यक्ति कास्की प्रहरीका घुमा हुन्। यी र यस्तै हुलियाका व्यक्तिले दैनिक जसो न्यूज 24 टेलिभिजनका पोखरा स्थित टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी, उनको घर र न्यूज 24 टेलिभिजनको गण्डकी ब्युरो कार्यालयमा यसरी नै दैनिक रेकी गरिरहेका हुन्छन्। पछिल्लो दुई सातादेखि पत्रकार अधिकारी पछि कास्की प्रहरीले यसरी नै रेकी गरिरहेको छ। पोखरामा प्रहरीले एनआरएन सहित भएको जुवाखालमा उठाएको 8000 युरोको मुचुल्का नै नगरी 2 दिनसम्म राखेको भन्ने विषयमा पोखरा ब्युरोको समाचार न्यूज 24 टेलिभिजनको अनलाइन संस्करणमा प्रकाशित भएको थियो। त्यही समाचार प्रकाशन भएको केही दिनमा पोखरा प्रहरीले अधिकारीलाई प्रतिबन्धित विप्लव नेतृत्वको नेकपा कार्यकर्ताको ट्याग भिराएर पक्राउ पुर्जी जारी गरेको छ। यससँगै अधिकारीको घर तथा न्यूज 24 टेलिभिजनको पोखरा ब्युरो कार्यालयमा सादा पोसाकका प्रहरी परिचालन गरी परिवार तथा सहकर्मीलाई समेत मनोवैज्ञानिक दबाव पारेको छ।
बेलुकातिर नआउँदाखेरि पनि यहाँ एकजना मान्छे आउनुभएको थियो, अनि त्यति बेलामा चाहिँ ढोका खोल, खै तेरो बाबा के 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 भनेर हामीलाई मानसिक यातना दिनुहुन्छ। एकदमै बाबा नआएदेखिबाट एकदमै डर भएछ हामी दुइटा दिदीबहिनीलाई सुत्नलाई पनि।
अहिले टिभी जर्नलिस्ट अधिकारी आफूलाई गलत मुद्दामा फसाउन लागेको भन्दै पोखराबाट विस्थापित भएका छन्। अधिकारी बाहेक यसअघि कास्कीका 4 जना पत्रकारलाई विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता भन्दै कास्की प्रहरीले पक्राउ गरेर छाडेको थियो। कास्की प्रहरीको यो हरकतले प्रहरीका गलत क्रियाकलापको समाचार प्रसारण प्रकाशन रोक्न मनोवैज्ञानिक दबाब दिएको भन्दै न्यूज 24 टेलिभिजनले आपत्ति जनाएको छ। भने नेपाल पत्रकार महासंघ सहित पत्रकारसँग सम्बन्धित विभिन्न संघ संगठनले समाचार प्रभावित बनाउने प्रयास रोक्न आग्रह गरेका छन्।
शङ्काको लाभको आधारमा विप्लव माओवादीका गतिविधिहरू बढिरहेको अवस्थामा र चुनावकै सन्दर्भ पनि परेको बेलामा डेफिनेटली त्यो बेलामा केही अवाञ्छित गतिविधिहरू भए त्यो शङ्काको आधारमा जसरी धरपकड गर्ने काम भयो त्यो चाहिँ अलिकति मात्रात्मक रूपमा बढिया छ र एग्रेसिभली लागेको देखिया छ। अब यो शङ्काकै आधारमा मान्छेले स्वतन्त्रपूर्वक जिउन पाउने अधिकार वा स्वतन्त्रता र प्रेस स्वतन्त्रता हनन हुने काम चाहिँ कसैले पनि गर्नु हुँदैन। हामी त्यसको विरुद्धमा चाहिँ दृढतापूर्वक आवाज उठाउँछौँ।
यो विषयमा कास्की प्रहरी प्रमुख दानबहादुर कार्की तथा प्रहरी प्रवक्ता राजकुमार केसीले जवाफ दिँदैनन्। हाम्रो पोखरा ब्युरोको टिम कार्यालयमा जाँदा समेत भेट्न समय नदिने एसपी दानबहादुर कार्कीले न फोन उठाउँछन् न एसएमएस कुनै प्रतिक्रिया जनाउँछन्। प्रवक्ता केसीले समेत एसपीलाई सोध्नुपर्ने भन्दै तर्किने गरेका छन्। प्रहरीको यही रवैयाको कारण न्यूज 24 टेलिभिजन पोखरा ब्युरोले पछिल्लो 2 सातादेखि मानसिक यातना खेपिरहेको छ। अहिले भने कास्की प्रहरी र एसपीका विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परेको छ। यता काठमाडौँको रङ्गशालामा साग खेलको रिपोर्टिङ गर्न गएका नागरिक दैनिकका पत्रकार सुमन चापागाईलाई प्रहरीले कुटपिट गरेको छ। रङ्गशालामा प्रहरीले दर्शकमाथि कुटपिट गरेको भिडियो खिचेको भन्दै डीएसपी सन्तोष सिंह राठोडले पत्रकार चापागाईमाथि कुटपिट गरेका हुन्। प्रहरीको कुटाइबाट पत्रकार चापागाईको मुख र कानमा चोट लागेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्की। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार
सर, यो कास्की प्रमुख भएपछि तपाईँ कास्कीको प्रहरी प्रमुख भएपछि पोखराका 4 जना पत्रकारलाई पक्राउ गर्नुभयो, 3 जना छुटी पनि सके, फेरि हाल हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीको नाउँमा पक्राउ पुर्जी पनि जारी गर्नुभएछ। कास्कीमा के अब पत्रकार हुनु, यो पत्रकारहरू चाहिँ तपाईँको सूचीमै परेका हुन् कि के हो सर वास्तविकता? के पाउनुभयो त्यस्तो हाम्रो टिभी जर्नलिस्टमा तपाईँले अलिकति खुलाउनुहोस् न।
Thank you sir. यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो, यो एकदमै भन्न पनि जरुरी छ, किनभने यो पहेलीको रूपमा विकसित भइसक्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर
यो चाहिँ खास गरिकन हामीले कास्कीमा होस् वा नेपाल प्रहरीको नीति पनि के पनि छ भने कोही पनि सञ्चारकर्मी साथीहरूलाई सूचना कै कारणले, सञ्चार माध्यममा लेखेका समाचारकै कारणले कसैलाई पनि उहाँहरूलाई समात्न पर्ने वा पक्राउ गर्नुपर्ने अवस्थै रहँदैन।
हजुर
पत्रकारहरूको प्रोटेक्सन गर्ने दायित्व समेत हाम्रो छ र यसमा हामीले कतिपय अवस्थामा यहाँ कास्कीका पत्रकार मित्रहरूले कसैले धम्काएको के गरेको अवस्थामा चाहिँ हामीलाई सुरक्षा माग पनि गर्नुभएको छ र उहाँहरूलाई सुरक्षा पनि दिइएको छ।
हजुर
तर अब यहाँले भने जस्तो केही साथीहरूको सम्बन्धमा, खास गरिकन अहिले यहाँले नाम लिएको साथीको सम्बन्धमा चाहिँ यो उहाँलाई पत्रकारिता गरेका कारणले अथवा कुनै समाचार लेखेका कारणले पक्राउ पुर्जी जारी गर्नु परेको अथवा त्यसरी गरिएको भन्ने होइन।
हजुर
यो नितान्त रूपमा यो भ्रमबाट मुक्त हुन जरुरी छ।
हजुर
अब यो खास गरिकन पत्रकारलाई पत्रकारिता भन्दा बढी अन्य गतिविधिमा परेको भन्ने सम्मका कुनै सूचनाहरू आएको र निवेदन परेको अवस्थामा चाहिँ सूचना दिने, निवेदन दिने मान्छेहरूको नागरिकको, आम नागरिकको हकको पनि संरक्षण गर्नुपर्ने र उनीहरूको पनि सुरक्षा दिनुपर्ने दायित्व समेत भएको हुनाले हामीले त्यो
हजुर स्पष्ट भनौँ सर, विप्लव कार्यकर्ता भएको आरोप आशंकामा होइन,
होइन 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 सर, होइन, यहाँ म यहीँनिर क्लियर हुन जरुरी छ।
के हो त सर? हजुर
यो के छ भने कास्कीमा निर्वाचन भइराख्दै थियो।
हजुर
निर्वाचन लगत्तै स्वदेशी विदेशी थुप्रै खेलाडीहरू, पदाधिकारीहरू समेत कास्कीमा आउने क्रम थियो, किनभने यहाँ सागको केही खेलहरू पनि यहाँ हुँदै थिए।
हजुर
निर्वाचन हुँदै गर्दाखेरि मनोनयन दर्ता गरेकै दिनमा एउटा बम विस्फोटन भएको थियो, त्यस पछाडि कारमा बम विस्फोटन भएको थियो, अर्थात् विस्फोटनका कुराहरू भइराखेका थिए केही घटनाहरू।
हजुर
यो सेरोफेरो चलिरहेकै अवस्थामा 14 गते निर्वाचन हुँदै थियो। 13 गते साँझ उहाँले यहाँ बम पड्किनेवाला छ बुथहरूमा भनेर कार्यालयमै गएर बुथहरूमा बम पड्किनेवाला छ र निर्वाचनमा सहभागी नहुनुहोला भनेर प्रतिबन्धित समूह समेतलाई बल पुग्ने गरी, उनीहरूलाई साथ सहयोग भएको आभास पुग्ने गरी, नागरिक बिचमा सन्तास फैलिने गरी त्यो भन्दै हिँडेको भन्ने समेतको एउटा जाहेरी दरखास्त परेको हुनाले, एउटा निवेदन परेको हुनाले नागरिकको निवेदनको सम्मान गर्दै उहाँको 23 गते होइन 24 गते पनि उहाँलाई यहाँ थाहा छ, हामी त्यो धरपकड गर्ने भए गरिहाल्थ्यौँ, गर्न नसकेका कारणले होइन।
भन्दै हिँडेको, भन्दै हिँडेको।
जहाँ पुलिसहरू नै थिए, पुलिस भएकै बुथमा उहाँले गएर के अरे उसको कखरा सिक्दैछु भनेर भन्नुभएकै छ। त्यहाँनिर के अरे मैले या जुन स्कुलमा मैले कखरा सिकेँ त्यही स्कुलमा म टेलिभिजनको कखरा सिक्दै भनेर उहाँले न्युज पनि यहाँकै टेलिभिजन उसमा प्रसारण हुने गरी होला सायद, मैले त्यो हेरेको छैन, त्यो गर्नुभएकै थियो।
हजुर
त्यस्तो धरपकड गर्ने भए त्यसै दिन गर्न सकिन्थ्यो होला। खालि हामी कहाँ सूचना आएको कारणले सूचनाको सम्मान गर्दै, नागरिकको अनुरोधको सम्मान गर्दै, निवेदनको सम्मान गर्दै उहाँलाई सोधपुछ गर्नको लागि बोलाउनु हाम्रो दायित्व हुन आउँछ।
हो
कानुनभन्दा माथि कोही पनि छैन, हामी पनि छैन, म प्रहरी पनि छैन।
हो हो।
अब त्यस कारणले उहाँलाई त्यति मात्रैको सन्दर्भ हो, त्यो पनि उहाँलाई बोलाइहालिया पनि थिएन, आउनुपर्ने भनिया पनि थिएन। त्यो नगर्दै उहाँ खै कहिले जानुभयो उहाँ थाहा छैन, हामी कहाँ उहाँ कहिले जानुभएछ। काठमाडौँ गइसकेपछि अकस्मात पत्रकार महासङ्घको भन्दै एउटा विज्ञप्ति देखियो। विज्ञप्ति देखिसके पछाडि यो त होइन, कसैलाई पनि पत्रकारिता गरेका कारणले अथवा पत्रकार भएकै कारणले उहाँहरूलाई धरपकड गर्नुपर्ने हाम्रो न त त्यस्तो सोचाइ छ, न कल्पना छ, न त्यस किसिमको मानसिकताबाट हुर्किएर आइएको छ।
तर टेलिभिजनको अफिस वा वरिपरि तपाईँ घुमुवाहरूले रेकी गरिरहने, घरमा वृद्ध आमा हुनुहुन्छ, केटाकेटीहरू छन्, त्यहाँ गएर खोइ भनेर ढोका ढकढक गरिरहने, अनि के यो कुराले त मान्छेमा मानसिक तनावको स्थिति सृजना हुने भयो। यदि तपाईँको आशंका यदि त्यस्तो हुने हो भने उहाँ आफै निर्वाचनमा सहभागी हुनुभएको छ, भोट हाल्नुभएको छ, निर्वाचनको दिन दिनभरि उहाँले हाम्रो टेलिभिजनका लागि रिपोर्टिङ पनि समेत गरिरहनु भएको छ, लाइभ कार्यक्रममा उहाँ सहभागी हुनुभएको छ, कसरी हुन्छ त?
हो, यहाँ ठिक भन्नुभयो।
कसैले उजुरी गर्ने बित्तिकै?
यदि त्यसरी समात्ने नै भए त
यो शङ्काको लाभ लिनुभयो जस्तो छ तपाईँहरूले, शङ्काको लाभ लिनुभयो कि?
होइन, के सुन्नुहोस् न, होइन, शङ्काको लाभ त उहाँले लिनुभयो।
किनभने एउटा कुरा छ सर, एकैछिन सर, तपाईँलाई जवाब दिन सजिलो हुन्छ।
उहाँले शङ्कै शङ्कामा उहाँलाई कुन भूतले तर्साइरहेछ, उहाँ केमा संलग्न हुनुहुन्छ, सम्भवतः उहाँलाई त्यही भूतले तर्साएको हुनुपर्छ।
हजुर
नत्र भने हामीले त्यो उहाँलाई 23 गते नै परेका निवेदनका सम्बन्धमा 23 गते नै धरपकड गरेकै छैन, 24 गते पनि गरेको छैन, के अरे 24 भन्दा 13 गते पनि गरेको छैन, 14 गते पनि गरेको छैन। यहाँले भने जस्तै म यहाँकै शब्दहरू सापट्टि लिन्छु, यहाँले भने जस्तै उहाँले टेलिभिजन, तपाईँकै टेलिभिजनमा चाहिँ न्युज प्रसारण गर्नुभएकै छ।
हजुर,
यदि त्यो निवेदनलाई मानेर धरपकड गर्न खोजे भए, उहाँलाई वरिपरि गएर सोधपुछ गरे भए त 23 गते 13 गते नै समातिन पर्ने थियो। 14 गते त्यत्रो प्रहरीकै बिचमै उहाँले समाचार सम्प्रेषण यहाँकै टेलिभिजन गर्नुभएको छ, त्यहीँ पनि समात्न सकिन्थ्यो होला। 15 गते पनि त्यो निर्वाचनको उसमा यहाँ उहाँ यहीँ हुनुहुन्छ, त्यहीँ पनि समातिन्थ्यो होला।
तर तर्साउने त व्यापक प्रयास भइरहेछ नि सर।
त्यो त गरिया छैन, त्यो त घाम जस्तै छर्लङ्ग विषय होइन र यसमा म के बोल्न पर्यो, ढाकछोप गर्नुपर्ने कुरा रहन्छ र सर?
तर तर्साउने प्रयास हो त सर, त्यसो भए तर्साउने प्रयास हो त सर, यो रेकी गरिरहेको छ, घुमुवा घुमिरहेका छन्, घरमा ढकढक गर्न गएको छन्।
होइन, अब यहाँले अब मान्छेलाई यसो रहेछ सर, मान्छेलाई आफ्नै भूतले तर्साउँछ भन्छ, जस्तो उहाँ के भूतले केबाट प्रेरित हुनुहुन्छ त्यही भूतले तर्साएको हुनसक्छ।
कसरी भूत? तपाईँ हाम्रो कार्यालय अगाडि घुमिरहेको घुमुवा प्रहरी भूत होइन सर, तपाईँको घुमुवा प्रहरी हो।
उहाँका घरमा यहाँलाई म यो निवेदन गरौँ, यहाँलाई होइन, यहाँलाई यो निवेदन गरौँ, उहाँका घरमा हामीले बम पड्किराखेको यथार्थ यहाँलाई थाहा छ। 14 गते निर्वाचन भइरहेका विभिन्न ठाउँहरूमा पनि बम पड्किरहेको यथार्थ यहाँलाई थाहा छ। जुन ठाउँमा बम पड्किरहेछ, नागरिकले आफ्नो अभिमत प्रकट गर्ने अवसर पाइरहेको अवस्था बम पड्किरहेछ र त्यही बम पड्किने सन्दर्भको कुरा गरिरहेको मान्छेलाई हामी समेटिराखेका छैनौँ त्यस दिन, किनभने त्यो निर्वाचनमा भोट हाल्ने दिन हो, नागरिकलाई सम्मान गर्ने दिन हो।
अनि घर घरमा ढकढक चाहिँ के हो सर? अफिस अफिसमा रेकी चाहिँ के हो त्यो चाहिँ भनिदिनुहोस् न। तपाईँको टेलिभिजन छ भने हेर्नु होला, तपाईँको घुमुवा घुमेको घुमै हुनुहुन्छ।
होइन, गरेको छ। यहाँलाई म भनौँ, यहाँले होइन, म यहाँको कुरामा भनिहाल्छु, रेकी पनि गरेको छ। जस्तो 13 गते साँझ वा 14 गते यी दुईटै दिनमा बम पड्किन्छन् भन्ने सूचनाहरू पनि समाचारहरूमा यहाँ उहाँहरू जस्ता मान्छेले बोल्दै हिँडेको अवस्थामा, त्यो अवस्थामा विभिन्न ठाउँमा, सहरका विभिन्न ठाउँमा र ग्रामीण इलाका समेतमा सम्भावित शङ्कास्पद ठाउँ बम पड्केलान् कि भन्ने त्रसित हुनुपर्ने ठाउँ नागरिकको सुरक्षा गर्ने हिसाबले चाहिँ हामीले प्रहरीहरू विभिन्न ठाउँमा खटाएका थियौँ।
हजुर,
विभिन्न ठाउँमा खटाएका मान्छेहरू अब कुनै चोकमा, कुनै गल्लीमा, बुथहरूमा त्यसमा खटिएर निगरानी गरेका हुन् ती बुथमा बम पड्कने मान्छे कोही आउला कि भनेर। तर कसैको घर परिवार, कसैको कोही प्रति हामीले त्यसो घेर्नुपर्ने, घेरिएको घेर्ने समेतको तयारी गरेको अवस्था होइन।
तर हामीले चाहिँ देखाइरहेका छौँ, तपाईँले चिन्नु होला यो रिपोर्ट पछि सर, तपाईँले आफ्नो घुमुवा प्रहरी चिन्नु होला सर, त्यो भूत होइन, तपाईँले पठाउनु भएको घुमुवा प्रहरी हो त्यो, तपाईँले भूत भनेर त्यसरी तर्साइएको भूत होइन।
यो चाहिँ भ्रम, यो भ्रम हो। व्यक्तिलाई आफ्नै भूतले तर्साउँछ भने भूतले तर्साएको मात्र
कार्यालय वरिपरि घुमिरहने व्यक्तिको भिडियो हामीले देखाएका छौँ, हेर्नु होला, उहाँ भूत हो कि तपाईँको घुमुवा हो, तपाईँ फाइनलाइज गर्नु होला सर।
होइन। त्यो होइन, मैले पनि हेरेँ,
हस्, म तपाईँलाई अर्को कुरा सर, अर्को कुरा अब यो अनि अब यो जुन जसरी तपाईँलाई उजुरी पर्यो भनियो, त्यो उजुरी परेका ठाउँहरूमा उनले भनेको सूचना अनुसार बम पनि पड्कियो सर?
त्यो। हजुर, केही ठाउँमा त्यो पनि छ, केही ठाउँमा त्यो पनि छ। त्यस कारणले केही शङ्का, एउटा कुरा के बुझ्न जरुरी भयो भने सर, के बुझ्न जरुरी भयो भने जहाँ बम पड्किराखेकै छ उहाँ बम पड्किन्छ, निर्वाचनमा सहभागी नहुनुहोस् भन्दै हिँड्नुहुन्छ भनेपछि अनुसन्धान त गर्न पाउनु पऱ्यो नि, होइन सर?
कहाँ कहाँ पड्कियो? उहाँले भनेको कहाँ कहाँ र कहाँ कहाँ पड्कियो ठ्याक्कै? ए सर, भन्दै हिँड्नुहुन्छ भन्ने तपाईँले पावरको मिसयुज गरेको शङ्का म किन गरिरहेको छु यहाँनिर, तपाईँलाई सोधि नै रहेको छु नि त मैले त तपाईँसँग प्रत्यक्ष त्यो कुराहरू प्रमाणित पनि भए कि तपाईँलाई उजुरी गरेको आधारमा तपाईँले त्यो शङ्काको सुविधा लिनुभयो तपाईँले अथवा प्रतिशोध साधिरहनु भएको छ भन्ने त प्रश्न गर्न पाउनु पऱ्यो नि मैले।
उहाँले के गरिरहेको छ, बोलाएको पनि छैन हामीले। हजुर, होइन, यहाँलाई म पुनः स्पष्ट गरौँ, पावरको यहाँलाई त्यो राजेन्द्र अधिकारी भन्ने उहाँलाई, पत्रकार महोदयलाई तपाईँलाई म पुनः दोहोऱ्याएर तेस्रोचोटि भन्दैछु, 13 गते निवेदन परेको छ, 13 गते समातेको छैन, 14 गते समातेको छैन, 15 गते समातेको छैन, आजको दिनसम्म समातेको छैन।
हजुर हजुर,
कसरी दुरुपयोगको कुरा भयो, उहाँलाई समात्नुपर्छ पनि भनेको छैन हामीले। कुनै कारणले उहाँ निवेदनको सम्मान चाहिँ गर्नुपर्छ। फेरि यहाँलाई यो पनि म स्मरण गराउँ कि स्थानीय प्रशासन ऐन 2028 को दफा 6(1) ङ बमोजिम शान्ति सुरक्षा कायम गर्ने कामको लागि जिल्ला प्रहरी कार्यालयले प्रजियको प्रमुख जिल्ला अधिकारीको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा रही काम गर्नुपर्नेछ भन्ने समेतको भाषा पनि छ।
ल हजुर, ल
र कतिपय अवस्थामा शान्ति सुरक्षा कायम गर्ने विषयमा समग्र रूपमा जिल्लामा जिल्ला सुरक्षा समिति हुन्छ, जिल्ला सुरक्षा समिति र जिल्लामा सिडिओको प्रत्यक्ष निगरानी र निर्देशनमा काम गर्ने हो। यहाँहरू जतिको मान्छेले यसरी सिडिओको जिल्ला सुरक्षा समितिको यो आवश्यकतालाई, त्यो सन्दर्भलाई, त्यो गम्भीर्यतालाई, त्यो अवस्थालाई, त्यो निर्वाचनको एकदम संवेदनशीलतालाई मध्यनजर गरेर जिल्ला सुरक्षा समितिले यो निर्णय गरेको कुनै दानबहादुर कार्कीको अथवा जिल्ला प्रहरी कार्यालय कास्कीको विषय होइन यो।
मैले सर त्यसमा बुझेँ, तर एउटा कुरा बताइदिनुहोस् न, त्यो निवेदन मात्रै एसपी साहब, त्यो निवेदन मात्रै तपाईँको आधार हो कि अरू आधार पनि भेट्नुभयो? त्यो पो मैले सोध्न खोजेको, त्यही निवेदनकै मात्र आधार हो
हो, एकदम राइट कुरा गर्नु हो, यहाँ बल्ल ठिक ठाउँमा आउनु हो। त्यो निवेदनको आधार मात्रै होइन, निवेदन चाहिँ एउटा त्यो सब्सिडियरी विषय हो,
भनेको तपाईँले कल डिटेल हेर्नुभयो कि अथवा के गर्नुभयो त?
होइन छैन, निवेदन एउटा सब्सिडियरी विषय हो।
हामी कहाँ विभिन्न स्रोतबाट आएका व्यक्ति, पक्राउ परेका व्यक्ति समेतले उहाँले यसो सम्पर्क गर्नुभएको छ, यो गर्नुभएको छ भनेर उहाँहरूले भनेका विषयवस्तु समेतहरू हेर्दा उहाँले त्यतातर्फ गर्नुभएछ कि भन्ने हो। हामीले अनुसन्धान गरेकै छैन उहाँको,
ए सर, एउटा पत्रकारले कोसित सम्पर्क गर्ने कोसित नगर्ने भनेर प्रहरीसँग सोधेर अनि सम्पर्क गर्ने,
होइन, हामीले त्यसो भनेकै छैन। सम्पर्क गर्नु पर्दाखेरि उहाँले सम्पर्क गरेका व्यक्तिहरू होइन, उहाँले सम्पर्क व्यक्तिहरूको के सबै शङ्कास्पद हुनुपर्ने, आतङ्ककारी गतिविधिमा लागेका व्यक्तिहरूसित मात्रै सम्पर्क गर्नुपर्ने उहाँले, त्योभन्दा बाहेक अरू व्यक्ति कोही छैन उहाँले सम्पर्क गर्नुपर्ने।
अनि कसरी थाहा पाउनुभयो तपाईँले? निवेदनको बाहेक अर्को आधार त देखिएन। त्यो चाहिँ तपाईँले ए त्यो चाहिँ कसरी थाहा भयो सर तपाईँहरूलाई?
यो काला बादल मुनि कोही छैन होला त सर?
के त्यसको कल डिटेल तपाईँले हेर्नुभएको आधार हो कि अथवा?
त्यही त म यहाँलाई पुनः स्मरण गराउँ, कल डिटेल हेर्ने होइन, कल डिटेल हेर्न हामीले अदालतको आदेश चाहिन्छ, त्यो गरेका छैन।
हजुर
तर हामीले पक्राउ परेका अन्य साथीहरू समेतले, उहाँका साथीहरू समेतले गर्नुहोस्, उहाँसित पनि एसएमएस गर्दाखेरि कामरेडहरूले मलाई खबर गरेका छैनन् भन्ने समेत एसएमएस पनि पठाउनु भएको छ हामीलाई।
हजुर
उहाँहरूसितका त्योसँग सम्बद्ध अन्य व्यक्तिहरू समेतले पनि यी व्यक्तिले हामीलाई यस्तो अवस्थामा यो गरेका थिए, अस्ति बम पड्किनुभन्दा अगाडि यो सूचना आएको थियो, यसरी भनेका थिए सम्मको अभिव्यक्ति दिएको हुनाले उहाँलाई पक्रिसके होइन, यहाँलाई पुनः स्मरण गर्न चाहन्छु, पक्रिसके होइन, उहाँलाई सहयोग अनुसन्धानमा सहयोग गर्नुहोस्।
हजुर होइन,
किनभने ध्वंसात्मक हिंसात्मक गतिविधि भइरहेको अवस्थामा कमसेकम जिम्मेवार नागरिकले नागरिकप्रति समाजप्रति पनि उत्तरदायित्व उहाँको पनि छ। त्यो अवस्थामा उहाँले अनुसन्धानमा सहयोग गर्नुहोस् भन्ने आग्रह हो राज्यको, हाम्रो पनि त्यही हो।
ठिक छ। अब तर शङ्का त यो पनि छ कि जस्तो प्रहरीले पछिल्लो जुवा अपरेसन जुन भयो त्यसपछि चाहिँ त्यो जुन असफल भनिन्छ त्यसमा चाहिँ 8000 युरो लुकाएको विषयमा समाचार बनाए बापत चाहिँ आँखाको तारो बनाइएको भन्ने आरोप पनि छ नि सर, त्यो पनि हो कि? त्यसको प्रतिशोध पनि हो कि?
यो चाहिँ साह्रै राम्रो क्वेसन छ। यसलाई मैले प्रेस मिटमा पनि होइन, प्रेस मिटमा पनि भनेको छु, सुन्नु न, सुन्ने धैर्यता पनि राख्नुहोस् न सर, सरले एक कुरो नबोलौँ, सुन्ने धैर्यता पनि राखौँ।
सबै प्रश्न राम्रो भन्नुभएको छ सरले, एक्सेप्ट चाहिँ केही पनि गर्नुहुन्न। यति राम्रो प्रश्नहरू छन् भने त एक्सेप्ट पनि गरिदिनुहोस् न कुनै कुनै। हजुर हजुर भन्नुहोस् न।
यो के छ भने जुवाको खाल एउटा रेस्टुरेन्टमा थियो, रेस्टुरेन्टमा विभिन्न किसिमका मान्छेहरू पनि थिए। जुवाको खालमा जुवा खेलिएको थियो नेपाली करेन्सीमा, नेपाली नोटमा, नेपाली हजार हजारका नोट, 6 लाख प्लसका नोटमा जुवा खेलिएको थियो।
हजुर
जुवा खेलिएको ठाउँमा कोही व्यक्ति बसेका थिए, बसेका व्यक्तिहरूको साथमा जुवाको ऐनले के भन्छ भने जुवा खेलेर त्यसबाट बढी बढाएको रकम, लाभ लिएको रकम भन्छ। जुवाको ऐन हेर्नुभयो भने थाहा हुन्छ, त्यहाँ त्यस्तो रकम चाहिँ समेत बरामद गर्ने भन्छ। जुवाको कम्पाउन्डमा भएको, जुवामा प्रत्यक्ष रूपमा संलग्न नभएको र जुवामा खेलिएको रकम, जुवामा कुन प्रकृतिको रकम अङ्क नोट करेन्सी खेलिएको थियो त्यो रकम समेत नभएको, नेपाली करेन्सीमा नेपालीहरू बिचमा जुवा खेलिएको अवस्था थियो। जुवा खेलिएको थिएन डलरमा, डलरमा नखेलिएको अवस्थाको त्यो पैसा जथाभावी मान्छेका कोट प्यान्ट सबै बरामद गर्ने भन्ने कुरा हुन्न।
हजुर
जे सन्दर्भ समय सन्दर्भ जे थियो त्यही मात्रै गर्नुपर्ने हुन्छ। र त्यो परेको र त्यतिखेरका ती तीनजना व्यक्तिहरू, दुईजना अमेरिकाका र एकजना बेल्जियमको एनसिसी के अरे एउटा कविराज पराजुली, रामबहादुर थापा भन्ने अमेरिकाका र पूर्ण प्रसाद तिमिल्सिना भन्ने बेल्जियमका।
हजुर खैर खैर जे भए पनि मिडियामा आएपछि फिर्ता भयो नि त, त्योभन्दा अगाडि फिर्ता त भएन नि त।
होइन सर, यो त मैले आफैले भने, प्रेस मिट मैले आफै भनेको छु, मैले आफैले प्रेस मिटमा भनेको छु, उहाँ आफै प्रेस मिटमा आउनु भएको छ, उहाँलाई प्रेस मिट समेत मैले भनेको छु।
ए हजुर।
उहाँले एउटा स्टेटस लेख्नु भएको थियो फेसबुकमा, पछि उहाँले कता के गर्नुभयो त्यो स्टेटसमा चाहिँ त्यो पनि उहाँले खुलाउनु भएको थिएन। तर मैले चाहिँ जुवाको कुरा यस्तो छ है साथीहरू, यो हामी रेगुलर प्रेस मिट गर्छौँ महिनाको 1 गते।
अनि मुचुल्कामा 8000 को कुरा थियो सर, मुचुल्कामा नि, मुचुल्कामा यो 8000 युरोको कुरा मुचुल्कामा थियो कि थिएन?
8000 युरोको कुरो मुचुल्कामा छैन, किनभने मुचुल्का खाल नै युरोको खाल होइन, युरोको खाल होइन, युरो खाल चाहिँ नेपाली करेन्सीको खाल हो।
अनि किन नभएको त सर?
नेपाली करेन्सीको खाल भएको र ती व्यक्ति प्रत्यक्ष खालमा संलग्न भएका मान्छे थिएनन्, नभएको कारणले ती व्यक्ति त खेलेका व्यक्ति भएनन्, नखेलेका व्यक्तिको पैसा पनि लिँदैन त।
सर तर
अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, कहीँ जुवा खेल्यो भने तपाईँसँगको पैसा लिँदैन सक्ने कुरा हुन्छ।
सर माफ गर्नु होला सर, घटनामा ए हेर्न अनि घटनामा अब मुचुल्का उठाउने कुरा सर जस्तो मान्छेलाई मैले के सिकाउनु पर्ला र, तर घटनास्थलमा भएको पैसा त्यो नउठाइकन तपाईँले कसरी मुचुल्का उठाउनुहुन्छ सर?
र फेरि अर्को कुरा सर, अर्को कुरा म एउटा क्लियर गरिहालौँ यहाँनिर सर, म एउटा कुरा क्लियर गरौँ।
यो पनि त एउटा प्रश्न हो नि।
होइन, घटनास्थलको होइन, मुचुल्का उठाउँदाखेरि सर पुलिसले
हजुर, पैसा जस्तो कुरा 8000 युरो।
सरलाई कानुन अलिकति थाहा छ भने यो कुरा म भन्नु, पुलिसले मुचुल्का उठाउँदाखेरि पुलिसले एक्लै मुचुल्का उठाउने होइन, स्थानीय व्यक्तिहरू त्यहाँ देखिने व्यक्तिहरू समेतलाई राखेर रोभरमा राखेर गर्ने हो, त्यहीँनिर then and there त्यहीँनिर गर्ने हो।
हजुर हजुर
फेरि यतिखेर के गरिएको छ भने त्यो 8000 युरो समेतको सम्बन्धितलाई जिम्मा दिइएको छ र सम्बन्धित व्यक्तिहरू समेत हाम्रोले होइन, हाम्रो आदेशले होइन, सरकारी जिल्ला सरकारी वकिलको आदेशले जिल्ला अदालतबाट निस्केका हो।
ल त्यसो भए जो मान्छे, त्यो मान्छे जोसँग 8,000 सर, जो मान्छे चाहिँ समाउने अनि त्यसको 8,000 चाहिँ त्यो पैसा चाहिँ नउठाउने भने पनि कस्तो मुचुल्का हो सर? यो त नयाँ मुचुल्का सुने मैले।
होइन होइन, यहाँलाई मैले बुझाउन यहाँ होइन, यहाँलाई म बुझाउन सकिनँ कि यहाँले बुझ्न खोज्नु भएको छैन कि अथवा बुझ्न सक्नुहुन्न के हो, मैले बुझेको छैन।
मान्छे समाउने, त्यो मान्छेसँग भएको पैसा चाहिँ नसमाउने, मुचुल्कामा उल्लेख नगर्ने, ठिक छ, तर मान्छे समाइयो बुझिएन।
यहाँले बुझ्ने के चाहिँ बुझ्नु पऱ्यो भने खाल चाहिँ नेपाली करेन्सीमा थियो कि सर, खाल चाहिँ नेपाली करेन्सीमा छ।
ए
अहिले तपाईँले मसित नेपालीमा संवाद गरिराख्नु भएको छ अनि अङ्ग्रेजी भाषाको प्रयोग भयो भनेर तपाईँले जिकेर मिल्ला त कुनै कोर्टमा? नेपाली भाषामा अहिले संवाद गरिरहेको छौँ नि यहाँ र ममा।
हो, नेपालीमा खाल चलेको छ, तर खल्तीमा सुनहरू पनि छन्, गाँजा चरेस छन् भने यो गाँजा चरेस त किन समाउनु पर्यो अथवा अरू किन समाउनु पर्यो?
गाँजा चरेस छुट्टै विषय हो सर।
पैसा मात्र हो, पैसा मात्र समाउ भन्ने तर्क तपाईँको।
होइन होइन, गाँजा चरेसको मुद्दा चल्छ, गाँजा चरेसको चल्छ, गाँजा चरेसको छुट्टै मुद्दा चल्छ।
एक्जाम्पल दिएको सर मैले, खल्तीमा पैसा भएको जुनसुकै करेन्सी भए पनि सर मान्छे समातिएपछि त्यो मान्छेसँग भएका सबै चिज हामीले सुनेको, सरले पढाउनु होला, सिकाउनु होला, सरहरूसँग हामी सिकाउँला, त्यो ठुलो कुरा भएन।
जुवा खेलमा गाँजा चरेस होइन, गाँजा चरेसको छुट्टै मुद्दा चल्छ सर।
तर मान्छे चाहिँ समातियो, उसको साथमा भएको नेपाली करेन्सी मात्रै समातिने, विदेशी करेन्सी चाहिँ किन समाउनु भन्ने तर्क चाहिँ अलिकति चित्त नबुझेर मैले प्रति प्रश्न गरेँ।
होइन, तपाईँलाई त्यो लाग्नु सक्छ, तर जुवा ऐन पढ्नुभयो भने जुवा ऐनमा त्यो खालमा खेलिएको र बढाएको रकम भन्ने छ क्या सर।
हजुर
त्यस कारणले त्यो खालमा खेलिएको थिएन, त्यो खाल चाहिँ नेपाली करेन्सीकै थियो है।
हस्, ठिक छ सर।
अब त्यो खालमा नेपाली करेन्सी नै थियो, डलरको खाल होइन नै।
हजुर
त्यो सम्बन्धित व्यक्तिहरूलाई सोद्धा पनि भइहाल्छ, उहाँहरूले भनिहाल्नुहुन्छ होइन।
हजुर हजुर
त्यो नेपाली करेन्सीमा खेलेको खालमा जुवा ल्याउने अनि गाँजा चरेस भए त गाँजा चरेसको छुट्टै मुद्दा बन्छ, त्यो छुट्टै मुद्दा नबन्ने होइन।
बुझेँ मैले उदाहरण मात्र दिएको। तर पनि सर यी यस्ता समाचारहरू लेखिनु अनि त्यसपछि योभन्दा अगाडि विप्लव कार्यकर्ता भनेर भनिएकै पत्रकारहरू जसलाई चाहिँ अदालतबाट क्लिन चिट लिएर निस्के, गलत भएछ र अनुमानको आधारमा समातियो भन्ने आइरहेको परिप्रेक्ष्यमा
होइन होइन सर, ठिक छ, हजुरले भनेको कुरा एकदम ठिक हो। यस अगाडि विप्लव भनिएका कार्यकर्ता विप्लव भनिए, उहाँहरू मिटिङमा सहभागी भएको, माइन्युट लेखेको, उहाँहरूलाई कार्यक्षेत्र तोकिएको, काम गर्न गएका प्रमाणसहित हामीले पेस गरेका थियौँ। कोर्टको आदेश मान्नुपर्छ, कोर्टबाट उहाँ छुट्नुभयो, छुट्न पाउनुपर्छ, उहाँहरूको सुरक्षा पनि दिनुपर्छ, सम्मान पनि गर्नुपर्छ।
हो, ठिक छ,
उहाँहरू अहिले कास्कीमा आएर मजाले बस्नु भएको छ, काम गर्न सक्नुहुन्छ, उहाँलाई कसैले केही गरेको छैन।
ठिक छ। हस् सर, यी जिज्ञासाहरू, यी तमाम जिज्ञासाहरू तपाईँलाई हजुर
कोर्टले अब एउटा नियम अहिलेको अदालतको प्रक्रिया के हो भने सबभन्दा पहिले पक्राउ पुर्जी लिनुको अर्थ उहाँहरूलाई त्यो विषय सम्बन्धमा, त्यो कसुरका सम्बन्धमा अदालत प्रहरीले अदालतमा प्रस्तुत गरेका विषयमा अदालत सन्तुष्ट छ। अदालतको आदेशले पोहोर सालदेखि बनेर प्रचलनमा आएको कानुनले के भन्छ नि, अदालतको आदेशले मात्रै पक्राउ हुने हो, जरुरी पक्राउ पुर्जी दिएको छैन। साधारण पक्राउ पुर्जी चाहिँ अदालतको आदेशले दिइन्छ। अदालतले किन दिन्छ भन्दा यो व्यक्ति यो अवस्थामा अनुसन्धान हुन लायक छ, अनुसन्धान हुने, अनुसन्धानबाट ठहरे चाहिँ ठहरे बमोजिम हुने भयो, नठहर्दा व्यक्ति निस्किने भयो।
ठिक छ, ठिक छ सर, त्यो बुझियो, त्यो बुझियो। अब त्यो बुझियो। अब म एउटा अन्तिम
अहिले यसभन्दा अगाडि यहाँले भनेका व्यक्तिहरू अदालतमा ठहर भएनन्, अदालतमा ठहर भए छुट्नुभयो, छुटिसकेपछि उहाँहरू अहिले आएर मजाले काम गर्न सक्नुहुन्छ।
क्लिन चिट भए सर, क्लिन चिट पाए उनीहरूले, अदालत सम्मानित अदालतले क्लिन चिट दिएपछि अरू कुनै तर्कले के काम गरेर।
उहाँहरूको विरुद्ध कसैले उ गरेको
खैर, अब मेरो अन्तिम प्रश्न, मैले एकदमै छोटो जवाफको अपेक्षा गरेँ।
गरेन।
कास्कीमा रहेका पत्रकारहरू प्रहरीबाट अलिकति असुरक्षित महसुस भएको, विशेष गरेर यो पत्रकारहरूलाई नै यसरी विभिन्न आरोपमा अथवा लान्छना लगाइरहेको परिप्रेक्ष्यमा अलिकति त्रसित भएको अवस्था छ, त्यस्तो छ छैन अथवा त्यो भ्रम हो कि के हो, यसलाई छोटोमा एकदमै 30 सेकेन्डमा सकिदिनुहोस् न।
एकदम छोटो। कोही पनि पत्रकार मित्रहरू यहाँ कास्कीमा थुप्रै पत्रकार हुनुहुन्छ, 322-25वटा कति भन्नुहुन्छ, उहाँ कोही पनि पत्रकारहरूलाई हामीले त्यसरी हेरेका छैन। उहाँहरू स्वतन्त्र रूपले आफ्नो पत्रकारिता गर्न सक्नुहुन्छ। पत्रकारिताको आडमा आतङ्ककारी गतिविधि हुने, ध्वंसात्मक गतिविधि हुनेलाई टेवा नदिनुहोस् भन्ने हो यो राज्यको अपेक्षा हुने। तपाईँलाई पनि सुरक्षा चाहिन्छ रविजी, तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। पत्रकारिताले त्यसको प्रोटेक्सन गर्नुहुन्न भन्ने हो। तर अब त्यो बाहेकका कुनै पनि समाचार सम्प्रेषण गरेका कारणले, के गरेका कारणले कोही पनि पत्रकारलाई केही पनि हुँदैन, स्वतन्त्र हुनुहुन्छ उहाँहरू।
हस् सर, हस्, धेरै एसपी साहब धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। र दर्शक महानुभावहरू, बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा।